एडिबीको सहयोगमा सिद्धार्थनगरमा निर्माण भइरहेका सडक निर्माणको काम सुस्ताएको छ। निर्माण सामग्री आपूर्तिमा देखिएको विश्वव्यापी समस्या र व्यवस्थापनका चुनौतीका कारण परियोजनाको गति प्रभावित भएको हो। एडिबीको सहयोगमा सिद्धार्थ नगरपालिकामा भीमकाली पथ, गल्लामण्डी सुगर मिल, मायादेवी कोलोनी सडक, अभय दुर्गा पथ, दुर्गा कोलोनी सडक लगायतका सडकमा निर्माण कार्य अगाडि बढेको थियो। सिद्धार्थनगर नगरपालिकाभित्र 26वटा सडक निर्माण तथा स्तर उन्नतिका लागि 1 अर्ब 18 करोड 35 लाख 82 हजार 930 रुपैयाँको लागतमा परियोजना सञ्चालन भइरहेको छ। 2082 साउन 13 गतेदेखि सुरु भएको परियोजना 2084 पौष 30 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। हालसम्म भौतिक प्रगति 8.82% मात्र भएको छ भने वित्तीय प्रगति 22% रहेको छ। विश्वव्यापी निर्माण सामग्रीको मूल्य वृद्धि र निर्माण सामग्री अभावले अहिले तीव्र गतिमा काम हुन नसकेको सिद्धार्थनगर नगरपालिकाले जनाएको छ।
नेपाल सरकारले चाहिँ नि एडिबी मार्फत चाहिँ थुप्रो बाटोहरू चाहिँ बनाएको छ। योभन्दा अगाडि चाहिँ दुईवटा चाहिँ एडिबीको प्रोजेक्ट पनि सफल भइसक्यो र अहिले पनि हामी एडिबीबाट चाहिँ 23.1 किलोमिटर चाहिँ सहरी बाटाहरू चाहिँ हामी बनाउँदैछौँ। ठेक्का लागिसकेको छ र अहिले कामको चाहिँ नि सुरुवात पनि भइसकेको छ। यद्यपि अहिले चाहिँ निर्माण सामग्री अभाव यताउताका कारणले गर्दाखेरि अलिकति चाहिँ फिल्डमा जति काम हुनुपर्ने त्यो भएको छैन। तथापि उहाँहरूलाई चाहिँ हामीले खबरदारी चाहिँ गरेका छौँ, त्यो काम चाहिँ हुनुपर्छ।
एडिबीले बनाउँदै गरेका सडक निर्माणमा पैदल यात्रुका लागि फुटपाथ, वर्षायाममा पानी निकासाका लागि नाली तथा सडक सुरक्षा सम्बन्धी संरचना निर्माणको काम समेत अगाडि बढाइएको छ। एडिबीको तेस्रो चरण अन्तर्गत थप सडक निर्माणका लागि पनि निर्माण कम्पनीसँग सम्झौता भइसकेको छ। करिब 1 अर्ब 18 करोड रुपैयाँ लागतको उक्त परियोजना कार्यान्वयनमा आएपछि नगरका थप सडकहरू स्तर उन्नति हुनेछन्। सिद्धार्थनगर नगरपालिकाले एडिबीको सहयोगमा सञ्चालन भइरहेको सडक परियोजनाले नगरको स्वरूप परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको जनाएको छ। भैरहवालाई व्यवस्थित, सुरक्षित र आधुनिक सहरका रूपमा विकास गर्ने लक्ष्यसहित अघि बढाइएको एडिबीको परियोजना समयमा सक्ने हो भने यसले सिद्धार्थनगरको विकासमा ठूलो टेवा पुग्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।